मैदानी इलाकामा गर्मी आफ्नो चरम सीमामा छ। 40 डिग्री सेन्टिग्रेड भन्दा बढी तापक्रममा जमिन जले जस्तै भएको छ। धेरैजसो पानीका धाराहरू सुकेका छन्। ससाना पोखरीहरूमा थोरथोरै पानी छन्। दिउँसोको गर्मीले धेरैजसो जनावरहरूलाई छायाको लागि घुम्न बाध्य बनाएको छ। यो बाघको लागि कठिन बिहान भएको छ। यो प्राय बाघ आमाहरूको लागि कठिन बन्दै गएको छ, किनकि उनीहरूले खाना बच्चाहरूको लागि पनि ल्याउनु पर्छ। बच्चाहरू र शिकारले गर्दा बाघ आमाहरू थाकेको र तिर्खाएको छन्। केही गज अगाडि एउटा सानो पानीको कुवा छ। आफ्नो बच्चाहरूलाई झाडी पछाडि लुकाएर उनी थकित हुँदै आफ्नो बाटो लाग्छिन्। पानी पोखरीमा एक्लो हिँड्न तिर्खा मेटिरहेको छ। टाढाको अलार्म करले उसलाई आउँदै गरेको खतराको चेतावनी दिन्छ। बाघ देख्ने बित्तिकै उसले आफ्नो पुच्छर घुमाउँछ, तर बाघ आज उसको लागि यहाँ आएको छैन। ऊ पानी लिन आएको छ। आफ्नो बाटो हल्लाउँदै उनी बिस्तारै चुस्न थाल्छिन्। पानीले उसको अत्याधिक तातो शरीरलाई चिसो पार्छ। अन्य जनावरहरूले आफ्नो पालो पर्खनु पर्नेछ। उनीहरूलाई थाहा छ यो उनको राज्य हो।